जलवा हो के नेपालको यार, स्टाइलमा फेरि पनि आज म्याच जितिसकेको छ है नेपालले। मजा आइरहेछ, जस्ट मजा आइरहेछ। Batting, bowling, fielding, running between the wicket, wow. कमेन्टेटरहरूले पनि भनिरहेको थियो वाउ, नेपाल धेरै गुड छ है। र स्टेजमा, ग्रुप स्टेजमा अन the top छ र यो सँगै साउदी अरेबियाको होप पनि तोडिसकेको छ है नेपालले। नेपालले चारवटा म्याचमा चारवटा नै जितेर ग्रुपको स्टेजमा टपमा छ र सेमी फाइनलमा पनि गइसकेको छ है। जस्ट मजा आइरहेछ। र एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु, योभन्दा अगाडिको मैले भिडियो हाल्दाखेरि जब कि गुगलमा सर्च गर्दाखेरि आजको म्याच चाहिँ सस्पेन्डेड भइसक्यो भन्दाखेरि गुगल मिस्टेकले भनिरहेको छ, गुगलको कुरा गलत हो भन्दाखेरि तपाईँहरू हाँस्नु भएको थियो, के मजाक गर्नुहुन्छ दाइ तपाईँ भन्नु राख्नु भएको थियो है। तर तपाईँहरू हेर्नुभयो पछि 8 ओभरको म्याच भयो, जब कि म भनिरहेको थिएँ कि एकजना त्यहाँ दाइ बसिराख्नु भएको छ, मैले उहाँसँग बुझ्दाखेरि म्याच हुन्छ भनेको थियो, तर अन्त्यमा म्याच भयो नै, तपाईँहरू पनि हेर्नुभयो। र एज अलवेज म्याच नेपालले स्टाइलमै जित्यो। र सुरुमा अब चाहिँ हामी बौलिङको कुरा गरौँ है। नेपालले चाहिँ 6 ओभर, नेपालले चाहिँ 6 विकेटले यो म्याच जित्यो र जसमा चाहिँ नेपालले 8 ओभरको म्याचमा 7.2 ओभरमै फिनिस गरेर नेपाल जित्यो। र साउदी अरेबियाले चाहिँ 8 ओभरमा 73 रन हानेर 7 विकेट गुमाएको थियो। सो बलिङको कुरा गर्दाखेरि चाहिँ करण केसीले चाहिँ 2 ओभरमा 21 रन दिनुभयो है, 10.5 को इकोनोमी भयो, 2 विकेट पनि लिनुभयो, राम्रो ब्याटिङ भयो, बलिङ भयो उहाँको। ललित राजवंशीले चाहिँ 2 ओभरमा 21 रन दिएर 1 विकेट लिनुभयो, उहाँको पनि सेम इकोनोमी 10.5मा। अविनाश महरा 2 ओभरमा 15 रन 2 विकेट लिनुभयो, 7.5 इकोनोमी उहाँको चाहिँ धेरै राम्रो भयो। प्रतीश जीसीले 1 ओभरमा 10 रन दिनुभयो, 1 विकेट लिनुभयो। र दिपेन्द्र सिंह ऐरीले 1 ओभरमा विकेट लिनुभयो, तर जम्मा 6 रन, 6 को इकोनोमी भनेको 8 ओभरमा धेरै राम्रो है। दिपेन्द्र सिंह ऐरी अलराउन्डरमा पनि खुसीको कुरा छ हामी सबै नेपालीको लागि, किनभने उहाँ चाहिँ अलराउन्डरको उसमा ऱ्याङ्किङमा प्लस पोइन्टमा आइसक्नु भएको छ है। र यो एउटा नेपालीको लागि, हाम्रो टाइगरको लागि धेरै खुसीको कुरा है। त्यसै गरी ब्याटिङको कुरा गर्दाखेरि कुशल भुर्तेल चाहिँ आज फ्लपमा जानुभयो, उहाँको आज ब्याड लक भयो, 2 बलमा 0 रन हान्नुभयो, त्यसै 0 रन साथ आउट हुनुभयो डकमा। आसिफ शेख पनि 3 ओभरमा 2 रन, दोस्रो ओभरमै हाम्रो ओपनर जानुभएको थियो। त्यसपछि 5 बलमा कुशल मल्लले चाहिँ 2 रन हानेर उहाँ पनि आउट हुनुभयो। त्यसपछि दिपेन्द्र सिंह ऐरी आएर मोमेन्टम दिनुभयो फेरि नेपालले, 9 बलमा 17 रन हानेर 3टा चौकाको साथ 188 रन, पहिलो र दोस्रो बलमा खेल्दाखेरि चौका हान्नुभएको थियो है। त्यसै गरी गुलशन कुमार चाहिँ आजको हिरो मेन हिरो हुनुहुन्छ भन्छु म, किनभने सुरुमा चाहिँ स्टार्टिङ उहाँको स्लो भएको थियो, तर 19 बलमा 32 रन हानेर स्टाइलमा म्याचलाई जिताउनु भयो, 2टा चौका र 2टा छक्काको साथ। त्यसै गरी रोहित पौडेलले चाहिँ 7 बलमा 16 रन, एउटा छक्का र एउटा चौकाको साथ क्याप्टेनी पाएर खेल्नुभयो र देखाउनु भयो कि नेपालको क्याप्टेन कति स्ट्रङ हुनुहुन्छ भनेर। जे the end नेपालले जित्यो र ग्रुपमा टपमा हुँदै डोमिनेसन देखायो आफ्नो एसिसी प्रिमियर कपमा है। एसिसी मेन्स प्रिमियर कपको मोस्ट डेन्जरस टिम भनेको अब नेपाल भइसकेको छ है। अब चाहिँ सेमी फाइनल हुन्छ र जस्ट मजा आउँछ हेर्नलाई। तपाईँहरूले कतिको मजा आएर खुसी लाग्यो आजको म्याच हेर्दाखेरि? 8 ओभरमै पुरै फुल मस्ती, फुल इन्टरटेनमेन्ट भयो, सिरियस पनि भयो। नेपालको सुरुमा हालत पनि अलि बिचमा चाहिँ नेपालको ऊ पनि खराब भएको थियो, ब्याटिङ पनि खराब भएको थियो, तर मिडल ओभरमा दिपेन्द्र सिंह आएर सम्हालेर लास्टमा चाहिँ रोहित पौडेल र गुलशन झाले चाहिँ मजाले म्याच जिताउनु भयो एकदम। सो मलाई चाहिँ एकदम खुसी लागेको छ र नेपाली क्रिकेट फ्यान चाहिँ तपाईँलाई पनि एकदम खुसी लागेको होला र कङ्ग्रेचुलेसन नेपाल टिमलाई भन्न चाहन्छु म पनि। र म अलवेज भन्छु है, नेपाल क्रिकेट सम्बन्धी एक एक न्युजको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरी हामी सँगसँगै बस्नु होला। सो आजको भिडियो यही नै अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।